Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो।
घर आएसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन, लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ, लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
नमस्कार, तक्षशिलामा यहाँलाई हार्दिक स्वागत छ। म प्रकाश गिरी। तक्षशिलाको आजको अङ्कमा हामी कुराकानी गर्नेछौँ पुरञ्जन आचार्यसँग। उहाँसँग चाहिँ नि अहिले नेपालको बदलिँदो राजनीतिक परिस्थितिको बारेमा चर्चा गर्नेछौँ। बडा विचित्रको स्थितिमा अहिले नेपाल पुगेको छ। यति ठुलो जनमत प्राप्त गरेको दल अहिले सरकार चलाइरहेको छ, जसले सरकार गठन भएकै दिनदेखि फुल एक्सनमा आफूलाई उतारिरहेको छ। हरेक दिन नेताहरू थुनिएका छन्, हरेक दिन एउटा न एउटा, खास गरी रातिमा भन्नुहोस्, एउटा न एउटा नेता नथुनिएको दिनै छैन। शपथ लिएकै दिन सरकार यति फुल एक्सनमा आएको सम्भवतः नेपालमा यो पहिलो पटक होला। यसभन्दा अगाडि याद छैन यति धेरै एक्सनमा आएको। यसमा दुईवटा प्रतिक्रियाहरू देख्न सकिन्छ। आम मानिसहरू बडा हर्ष प्रकट गरिरहेका छन्, यो हुनु नै थियो, भयो, ठिक भयो भनेर। अलिकति कानुन, विधि, प्रक्रिया, परिपाटी बुझेका मानिसहरू चाहिँ नि यति जोस र यति हतार नगरिदिएको भए हुन्थ्यो, यो ओभर स्पिडले दुर्घटना ल्याउन सक्छ भनेर उनीहरू सचेत गराइरहेका छन्। पार्टीहरूको स्थिति चाहिँ विचित्र प्रकारको छ। स्वयं रासोपा पनि यति बेला चाहिँ लुप्त छ। बालेन र सुदन गुरुङ यी दुईटामा खुब चर्चा चलिरहेको छ नेपालमा। रासोपा पनि भनिरहेका छन् मानिसहरू, बालेनको सरकार भनिरहेका छन्। नेपाली कङ्ग्रेस, नेकपा एमाले, नेपाली कम्युनिस्ट पार्टी, सम्भवतः यो हप्ता 10 दिनमा मानिसहरूले यी नामहरू मलाई लाग्छ धेरै नाम नै लिएका छैनन्। यी पार्टीका सभापति अध्यक्षहरू को हुन्, यिनका क्रियाकलापहरू के भइरहेका छन्, त्यतातिर ठुलो मानिसहरूले चासो लिइरहेका छैनन्। बरु अलिकति सडकमा नारा जुलुस गर्दै नेकपा एमाले उत्रिएको हुनाले अलिकति उसको नाम लिइरहेका छन्। तर राजनीतिक परिस्थिति चाहिँ अब के हुन्छ? सरकार फुल एक्सनमा जाने, विपक्षीहरू पुरै डिफेन्सिभ हुने र धडाधड नेताहरू समात्ने, विदेश गएकाहरूलाई पनि रेड कर्नर नोटिस जारी हुने हो कि भनेर सूचनाहरू बाहिर आइरहने त हुन्छ के? र यो परिस्थितिले ल्याउने परिणाम के हो? आज हामी यसमा अलिकति विस्तारपूर्वक चर्चा गर्दैछौँ र बालन नेतृत्वको सरकारको लक्ष्य र यो हिँड्ने बाटो, त्यो हाम्रो आजको मूल चर्चाको विषय रहनेछ। यसलाई स्वागत छ।
हस्, धन्यवाद प्रकाशजी।
चुनाव अगाडि गरिएका धेरै प्रक्षेपणहरू मध्येको यो चाहिँ रासोपाको जित हुन्छ र बालेन प्रधानमन्त्री हुन्छन् भन्ने कुराको चाहिँ नि लगभग मिलेको स्थिति छ होइन तपाईँको?
मिलेको भन्नाले यस्तो हो, तपाईँ पनि साथमै हुनुहुन्छ नि होइन। विभिन्न स्टेजमा विभिन्न फेजमा हामीले कहिले भेटेरै कुरा गऱ्यौँ, कहिले भेटेरै अन्तर्वार्ता लियौँ, फिल्डमै कहिले सँगै चाहिँ के होला भनेर तपाईँको सूचना मलाई, मैले मेरो सूचना तपाईँलाई हामीले आदान प्रदान गऱ्यौँ।
हो, मतलब तपाईँ चुनाव अगाडि नै, अब यो कुरा चाहिँ रेकर्डमै रहोस्, चुनाव अगाडि नै गगन थापा पनि हारेर काङ्ग्रेस पनि हार्ने स्थिति बन्छ भन्ने कुरामा कन्फर्म हुनुहुन्थ्यो?
अब कन्फर्म त म थिइनँ, तर त्यो गलत चोइस हो र चाहिँ तराई चाहिँ भल्नेरेबल छ भन्ने चाहिँ मलाई 79मा पनि थियो होइन। 79मा जुन बेला उनी तराई जाँदै थिए, मैले धेरै साथीहरूले चाहिँ उनलाई उनकै चाहिँ कोर टिमले पनि रोक्यो। मलाई लाग्छ मैले पनि उनलाई धेरै किसिमले प्रेसर गरेँ, त्यो चाहिँ नजाऊ त्यहाँ भनेर, त्यो तिमी फस्छौ त्यहाँ भनेर। अब उनले त्यतिखेर चाहिँ अब हामीले भनेर उनले मानेको होइन, उनको चाहिँ टिकट उनले स्वर्णिमलाई दिएको थियो आफ्नो टिकट यहाँ 4 नम्बरमा। त्यो नहुने बित्तिकै फेरि उनले चाहिँ त्यसलाई फेरि चाहिँ नयन सिंह महरलाई रोकेर फेरि आफै यहाँबाट उठेको हुन्। यसपालि पनि मलाई त्यहाँ जाँदाखेरि चाहिँ अब जाने नजानु गइहालेँ, तर अब गइसकेपछि मैले चाहिँ ठिकै निर्णय गरेँ भनेर चाहिँ मिडियालाई भनेको हो। ठिकै निर्णय, किन भन्दा यहाँ उनलाई योभन्दा पहिले पनि जित्नलाई धेरै सकस थियो। अब त्यो विभिन्न स्टेजमा त्यो बेलामा 3-4वटा स्टेजमा क्या यहाँ मलाई जित्न गाह्रो छ भनेर भन्ने पनि मलाई उनी नै हुन्। त्यसपछि उनले म अब भाइ चाहिँ प्रधानमन्त्रीको उम्मेदवार भनेर आफूलाई घोषणा गरे नि त यहाँ योभन्दा पहिले।
हो हो हो
त्योभन्दा पहिले के भएको थियो भने मसँग लामो कुराकानी भएको थियो, मेरै घरमा भएको थियो। त्यो नगर्दाखेरि चाहिँ जित्नलाई गाह्रो छ भन्ने उनको चाहिँ ऊ थियो, मूल्याङ्कन थियो।
मूल्याङ्कन थियो। उनलाई एउटा कुराको आभास के थियो भने कि काठमाडौँ 4मै म दोहोऱ्याइ तेह्राइ चौराइकन उठ्दाखेरि मलाई कठिन छ, कठिनपूर्ण स्थिति छ भन्ने चाहिँ उनलाई हेक्का थियो।
त्यो त मलाई लाग्छ जसले दोहोऱ्याएर होइन तेह्राएर कहीँ उठ्न खोज्छ भने त्यसले चाहिँ हार्ने सम्भावना चाहिँ 51% राखे भइहाल्छ कहीँ पनि कसैले पनि चुनावमा।
यसपटक उनी काठमाडौँ 4बाटै उठेको भए चाहिँ उनको लागि धेरै कठिन हुन सक्थ्यो।
यस्तो हावा हुरी रहेछ यहाँ चाहिँ बुझेको देखिन्छ, त्यहाँ चाहिँ मिसफायर गरेको बुझिन्छ, त्यहाँ
चुनावको परिणाम आयो, रासोपाले सायद रासोपाले पनि यति 2/3 नजिक हामी पुग्छौँ भन्ने त उसको पनि अनुमान थिएन होला। ठुलो ठुलो पार्टी हुन्छ भन्नेमा थिए उनीहरू, किनभने रविजीले स्वर्णिमजी बजेट लेख्दै गर्नुहोस् भनेको त हामीले भाषण सुनेकै हो,
पक्कै थिएन। पछिल्लो चुनावभन्दा 10 दिन अगाडि चाहिँ मेरो राष्ट्रिय स्वतन्त्र पार्टीको अहिलेको टप नेतृत्व पङ्क्तिका एक दुईजनासँग टेलिफोनमा वार्ता भएको थियो। त्यो यसै अब त्यहाँ पनि त धेरै काङ्ग्रेसी नै छन् नि होइन, वार्ता हुँदाखेरि उनीहरू हामी बहुमतमा पुग्यौँ भन्थे,
कन्फर्म थिए।
कन्फर्म भन्थे। अब अहिले गम्भीर अध्ययताले नि भनेको हुनाले
अब अहिले चाहिँ बालेन प्रधानमन्त्री भइ नै सके, रासोपाले जितिसक्यो, उनी अब 76को एक प्रयोग गरेर अब प्रधानमन्त्री पनि उनी भइसकेका, यो आफैमा दुर्लभ दुर्लभ क्षणहरू छन्।
होइन, अब यो त दुर्लभै जस्तो लाग्थ्यो त, संविधानले बहुमत कसैको आउँदैन भन्ने त यो त चाहिँ तपाईँको यो कार्यक्रम छ नि, कार्यक्रमको नाम तक्षशिला, तक्षशिलामै लेखे जस्तो थियो क्या यो त तक्षशिला भनेको चाहिँ यस्तो ढुङ्गैमा लेखिएको कुरालाई तक्षशिला भन्छन् नि होइन, तक्षशिला जस्तै थियो त्यो चाहिँ, कसैको बहुमत आउँदैन भन्ने।
तक्षशिला यो त होइन, आउँदैन, कहीँ पनि आउँदैन।
तर त्यस्तो त होइन है, 40% 45 र 45को बिचमा ल्याउँदाखेरि भोट अफ पर्सेन्टेज चाहिँ बहुमत आउँछ भनेर हामीले हाम्रो आफ्नो अध्ययन अनुसन्धानबाट पनि निकालेका थियौँ है। अब तपाईँलाई भनौँ, म एकपल्ट गणेश कार्की, गोविन्द पोखरेल, सायद डाक्टर शेखर कोइरालाहरू, आज होइन यो 1.5-2 वर्ष अगाडिको कुरा हो, होइन त्यस्तो होइन। यो संविधानले पनि चाहिँ बहुमत त अब कसैले पनि चाहिँ 27% 22%मा बस्ने हो भने त कहीँ पनि कुनै पनि सिस्टममा बहुमत आउँदैन नि होइन। तर हामीले टार्गेटै के छ भने हाम्रो पार्टीको बिलो 30मा बस्छौँ हामी भनिसकेपछि त कहाँ आउँछ बहुमत, गाह्रो छ नि। अब इन्डियामा पनि बहुमत ल्याउनलाई 37% ल्याएको छ नि त होइन, 37% चाहिँ 42, 43, 45तिर ल्याउँदाखेरि त यहाँ पनि बहुमत त आउने रहेछ नि, ल्यायो नि त आखिरमा। र तपाईँहरूले 138 ल्याउनको लागि त अहिले पनि 182 आयो, 50 सिट कम गरिदिनु न ल एकछिनलाई, बहुमत छ नि त त्यहाँ। त्यस कारणले त दुई तिहाईमै टेकेको।
दुई तिहाईको, दुई तिहाई।
त्यसले गर्दा अलिकति हौसला बुलन्द भएको र ऊर्जावान चाहिँ नेताहरू नभएको कारणले गर्दा पनि संविधानको रङ इन्टरप्रिटेसन गरे के
अब हो, अब यो चाहिँ तपाईँ यो चाहिँ रासोपाको सरकार भन्न रुचाउनुहुन्छ कि यो बालेन सरकार भन्न रुचाउनुहुन्छ?
होइन। अब यहाँ तपाईँलाई बालेन एउटा फ्याक्टर त देखिन्थ्यो चुनावमा, सबैभन्दा चाहिँ ट्रिगर फ्याक्टर गम्भीर, तर घन्टी र रविको पनि क्रेज छ त्यो तपाईँ छ तपाईँ त्यो चाहिँ अब मलाई थाहा छैन, तर हेर्नुहोस् न, घन्टी र घन्टीमा घन्टी चुनाव चिन्ह लिएर लड्ने र चाहिँ राष्ट्रिय स्वतन्त्र पार्टीको ब्रान्डमा बस्न नरुचाएर चाहिँ कुलमान घिसिङ कम पपुलर थिएन नि।
मस्त क्रेज छ।
कुलमान घिसिङ अहिले घन्टीमा भएको भए सायद चाहिँ बालेन पछिको सेकेन्ड म्यान हुन्थ्यो होला होइन। तर कुलमानको पार्टी र कुलमान स्वयं किन हार्यो भन्दा घन्टीले हराइदियो नि। क्रेज बालेनको मात्रै थिएन, कुलमानको पनि थियो, बुझ्नुभयो। तर कुलमानले गल्ती के गरे भन्दाखेरि चाहिँ उनले आफूलाई पनि ब्रान्डिङ गर्न सकेनन्, उनको चुनाव चिन्ह पनि चाहिँ ले पनि परिचय नै पाएन।
पाएन।
र यो कस्तो थियो भन्दाखेरि चाहिँ यो 2-3 वर्षदेखि चाहिँ घन्टी जुन छ नि शब्द, यो चाहिँ एउटा परिवर्तनको सिम्बल चाहिँ भइरहेको थियो घन्टीको चाहिँ। जस्तो एकताका रुख थियो नि, रुख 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 थियो होला 15 सालमा, त्यस्तो थियो होला नि त होइन, हामीले नदेखे पनि।
हो हो,
46 सालमा पनि चाहिँ के छ भने रुख र सूर्य, रुख र सूर्य, त्यो पनि त्यसरी आएको थियो नि त भोट चाहिँ।
आएको थियो,
त अहिले पो अब अलिकति रुखको चाहिँ पात पतिङ्गरहरू झरेर होइन बुढा भएको छ रुखहरू ठिङ्ग होइन, सूर्यको रातताप पनि कम भएको छ अहिले होइन, बादलले चाहिँ छेके जस्तो भएको छ।
बुढा भएको थियो होइन, ठिङ्ग होइन, बादल लागिरहेको छ।
अब माओवादीको त कुरै भएन, माओवादी के कहाँ छ भने थाहा नै छैन अहिले त मलाई।
तर प्रचण्डजी छन् है त्यहाँ,
अनि प्रचण्ड त यस्तो छ नि, प्रचण्डको पार्टी जित्दैन कहीँ पनि, प्रचण्ड जित्छन् कि, प्रचण्ड जित्ने जित्ने ठाउँ खोज्दै हिँड्दो रहेछ होइन।
म त उनको त्यो ट्याक्टिक्स पनि त इन्ट्रेस्टिङ।
छ त्यो उनी त त्यो मामलामा त उनी चाहिँ अब त्यो मामलामा उनी सिपालु भन्नु
उनले अरूलाई ट्युसन पढायो हुने रहेछ, उनी गुरु बनेर क्या जित्ने तरिका।
पार्टी साथी भाँडामा जाओस्, आफू चाहिँ जितेर आउनुपर्छ। पार्टी प्रचण्डको लागि हो कि प्रचण्ड पार्टीको लागि हो, यहाँ म कन्फ्युज छु। प्रचण्डको लागि पार्टी चाहिएको छ क्या। ए 25वटा पार्टी मिलाएको छ, हल्ला गरेको छ, आखिर गरेका त छन् नि, भोटमा त 25,000 पनि आयो कि आएन भिन्नै कुरा हो कसैको पनि होइन।
हो,
तर पनि के हो भन्दाखेरि चाहिँ उनले जिते नि, उनले अब उनले भनिसके म अभिभावक हुँ सबैको भनेर चाहिँ, त्यो पनि छ क्या क्यापेसिटी चाहिँ
उनी त जिते, उनले जिते। अब यो मलाई अलिकति थोरै कुरा चाहिँ यो बालेनजीको सरकार बनेको लगत्तैको एक्सनमा थोरै चर्चा गर्नु मन लागेको। तपाईँलाई लागेको थियो कि शपथ खाएकै दिन उनी यति फुल स्पिडमा चाहिँ नि हिँड्छन् भनेर?
थिएन, मलाई लागेको थिएन। त्यो केही परम्पराहरू, केही रिचुअलहरू, केही चाहिँ दिनहरू यस चाहिँ अलि रिल्याक्स पाराले बित्छ, केही चाहिँ कन्सल्टेसनहरू हुन्छ होइन, केही चाहिँ खाकाहरू अगाडि आउँछन् भन्ने चाहिँ लागेको थियो मलाई। त्यो मलाई चाहिँ त्यो छ भने एक्सनमै जान्छ मलाई लागेको थियो, नलागेको कुरा यो चाहिँ। तर यो चाहिँ कस्तो हो भने त्यही एउटा चाहिँ अनिल कपुरको चाहिँ सिनेमा थियो नि, हिन्दी नायक भन्ने, नायकमा चाहिँ उसलाई 24 घन्टा हो क्यारे चाहिँ होइन, त्यो चाहिँ प्राइम मिनिस्टर बनाउँछ, 24 घन्टामा उसले त्यो टाइपिस्ट बोक्दै चाहिँ कुदाकुद गरेर चाहिँ त्यो काया पलट गरेको देखाएको छ।
त्यो हिन्दी फिल्म छ नायक भन्ने। अब सिन कहाँ आइपुगेको छ भने त्यो फिल्म अगाडि बढ्दै बढ्दै सिन कहाँ आइपुगेको छ भने नायकले चाहिँ अमरीश पुरीलाई जेल हाल्ने बेलामा आइपुगेको छ क्या।
त्यसले पनि हाल्छ नि त्यहाँ त्यो गजब, त्यो फिल्म साउथले बनाएको हो क्यारे होइन, त्यो नर्थले त्यस्तो फिल्म बनाउँदैन।
हाम्रो सिन होइन ठ्याक्कै त्यो आइपुगेको छ। अब हाम्रोमा पनि ठ्याक्कै हरेक रात चाहिँ नि अब कुनै पनि पूर्वहरू पदाधिकारीहरू राजनीतिक सम्मान ओहदा लिएकाहरूले चैनसँग सुत्न नसक्ने दिन आएको छ,
डर प्रवेश गरेछ। मैले केही मान्छेहरूलाई भेटेँ आज बिहान मर्निङ वाकमा पनि अनि हिजो बेलुका पनि। मान्छे कङ्ग्रेस एमाले भित्र सत्तामा बस्नेहरूलाई र माथिल्लो लेभलको ब्युरोक्रेट्सहरूलाई चाहिँ डर चाहिँ प्रवेश गरेको देखिन्छ।
एकदम त्यो डर छ।
डर छ, डर छ, डर छ। अब के हुन्छ भने कैयनले जानेरै चाहिँ राज्यको स्रोत साधन चाहिँ कब्जा गरे यस बिचमा, केहीको इन्टेन्सन सफा हुँदाहुँदै पनि केही त्रुटि र केही चुकहरू भएका होलान् होइन। अब ती सबै चाहिँ के छ भन्दाखेरि चाहिँ अचानक के छ भने अचानक एउटा सबै कुरा गुमेको जस्तो के म कहिलेकाहीँ भन्न गर्छु चाहिँ बहादुर शाह जफर भन्ने चाहिँ अन्तिम मुगल राजा थियो नि, अहिले कङ्ग्रेस र एमालेकाहरू चाहिँ बहादुर शाह जफर अन्तिम मुगल राजा अब ब्रिटिसको कृपामा, ब्रिटिसको चाहिँ त्यो सेनाको चाहिँ इच्छामा जीवन चाहिँ बाँच्नुपर्ने या चाहिँ जेलमा बस्नुपर्ने होइन। उनलाई चाहिँ त्यत्रो भनौँ न अब मुगल शासन त्यत्रो 100 वर्ष चलाएको, 400 वर्ष चलाएको इन्डियामा होइन, सबै गरेर इस्लामले त 600-700 वर्ष चलायो होला। त्यतिखेर के भएको थियो भन्दाखेरि चाहिँ बहादुर शाह जफर जो कवि पनि हुन्, उनी चाहिँ अन्तिम मुगल राजा थिए र उनको पालामा चाहिँ त्यहाँ विद्रोह भएको छ, 1857को विद्रोह भन्छन् त्यहाँ। यहाँबाट चाहिँ पनि दबाउन गएका थिए त्यहाँ ब्रिटिसहरूलाई सहयोग गर्नको लागि, सायद जङ्गबहादुरको नेतृत्वमा होला। त्यहाँ चाहिँ के हो भन्दाखेरि चाहिँ उनी चाहिँ अब हठात चाहिँ उनी सत्ताबाट हट्नुपर्ने स्थिति आयो। छोरो ती आफ्नै अगाडि फाँसी लाएर मारिदिएको छ, अर्कोलाई गोली हानेर मारिदिएको छ, आफूलाई पनि के गरेको के गरेको, आफूलाई त बादशाह ठानिरहन्थे होइन, के गरेको के गरिएको भनेको भरे चाहिँ ब्रिटिसहरूले बैलगाडीमा हालेर चाहिँ बर्मा पठाइदिन्छन्।
हो।
कलकत्तासम्म बैलगाडीमा, कानपुरको बाटो बडो राम्रो छ त्यो भन्छन् त्यस्तो होइन। कङ्ग्रेस एमालेका केही नेताहरूको अब जस्तो त्यही दिन राति अब त्यत्रो चाहिँ दिग्विजय गरेर अगाडि बढेको होइन, अब आन्दोलनदेखि 27, 28 सालदेखि चाहिँ कम्युनिस्ट आन्दोलनमा लागेको। मलाई त्यो केपी ओलीलाई बिहान पख घरबाट निकाल्दाखेरि मैले त्यही बहादुर शाह जफरलाई सम्झेँ।
अब उनी के राजनीतिमा पुनः कमब्याक गर्ने तपाईँ देख्दै हुनुहुन्छ केपी ओली?
मलाई त्यो लाग्दैन,
तर उनको मानिसहरू त सडकमा निक्लिए, यसले के फरक पार्छ?
त्यसले खास फरक पर्दैन, थाक्छन्।
एमाले ब्याकफुटमा।
अब हेर्नुहोस्, अब पार्टी अध्यक्षको रूपमा चाहिँ अहिले पनि बसिरहेका छन् होइन। अब यो एउटा ऊ हो होइन, अब उनको इतिहासलाई हेर्दा उनी भव्य राजनीतिक प्राणी हुन् भन्न सकिन्छ होइन, राजनीतिक प्राणी हुन्, जेल 14 वर्ष बसेका एउटा चाहिँ होइन हुन्। तर अब उनको यो राजकाजको चाहिँ जुन चाहिँ किसिमको पर्फर्मेन्स भयो, जसरी उनले राजकाज चलाए, जसरी 23 गतेलाई ह्यान्डल गरे, त्यो हेर्दाखेरि चाहिँ अब म तपाईँ हामी जहाँ भेटौँ विराटनगरमा, म जुन गाउँघर घुम्दै थिएँ त्यहाँ त आइमाईहरूले चाहिँ बिबिसीको त्यो देखाएर, डकुमेन्ट्री देखाएर रोएर चाहिँ अब यो कसरी यस्तो मान्छेको पार्टीमा बस्ने भनेर चाहिँ एमालेका क्याडर्स लेभलहरू पनि रुवावासी नै थियो नि सबै। त्यहाँ हेर्नु न, अब पूर्वतिर प्राय जस्तो चाहिँ झापामा मलाई लाग्छ, मोरङमा मलाई लाग्छ एमाले चाहिँ जमानत नजोगाएको ठाउँहरू भेटिन्छ, जमानत पनि नजोगाएको, जो चाहिँ जुन एमाले त्यहाँबाट दिग्विजय गरेर आउँथ्यो होइन, त्यो भेटिन्छ। त्यो के कारणले भन्दाखेरि चाहिँ यिनको चाहिँ शानदार चाहिँ इतिहास र विगत र यिनको शासकीय चाहिँ जुन चाहिँ ढङ्ग थियो त्यो अत्यन्तै चाहिँ के थियो भनेर भन्दाखेरि चाहिँ अझ पछिल्लो दिनहरूमा गएर अहङ्कारी भनेर भन्थे, अहङ्कारयुक्त अनि पेलेरै जाने अनि कङ्ग्रेसलाई पनि त्यसमा ड्र्याग गर्ने होइन, त्यो थियो।
हो।
अब त्यसमा चाहिँ उनको चाहिँ महिला भोटरहरूले त मलाई मैसँग पनि, हामी त सूर्यमै भोट हालेको हो, केही रुखमा हाल्ने पनि थिए। यसपालि त त्यो केटाकेटीहरू जो मरे, मेरै छोराछोरी पनि मर्न सक्थे भनेर उनीहरूले आँखाभरि आँसु पारेर जहाँ चाहिँ व्रतबन्ध हुँदै थियो त्यहाँ मलाई चाहिँ राखेरै चाहिँ सुनाए उनीहरूले। सकिँदैन कहाँ, हामी पनि मान्छे नै हौँ, कसरी चाहिँ हामी अमानवीय कुरालाई साथ दिन सक्छौँ भनेर।
मतलब यो अहिलेको सत्ता पलटमा चाहिँ नि केपी ओलीको अहङ्कार मुख्य कारण चाहिँ त्यो भयो।
मलाई लाग्छ एमालेको जुन झन्डै 10-15 लाख भोट घटेको छ नि, मलाई 14-15 लाखै घटेको होला, घट्नु त काङ्ग्रेसको पनि घटेको छ त्यति नै। यो यत्रो तल जाँदैन थियो अगर चाहिँ केपी ओली यो पार्टीमा त्यो 23 भाद्र कति 21 23 र 24 गते होइन, त्यो 25 गते जुन ढङ्गले उनी भागे नि 23-24 गते, या सेनाले रेस्क्यु गर्नु पर्यो, उनको जुन ढङ्गको त्यो उनले त्यो सबै कुराबाट चाहिँ निस्केर अब म मेरो पार्टी चाहिँ जोगाउँछु भनेर त्यो अधिवेशन गरेर आफू छोडेर अगाडि बढेको भए मतलब योभन्दा बेटर हुन्थ्यो होला भन्ने मलाई लाग्छ।
23 र 24 गते। तर त्यो छोडेर भनौँ न नयाँ नेतृत्व आएर पनि त कङ्ग्रेस पनि त जोगिएन नि।
कङ्ग्रेस एमाले भन्दा त केही न केही त जोगियो नि, केही न केही योभन्दा बेटर केही न केही हुन्थ्यो भन्ने मात्रै हो होइन। किनभने अब यस्तो छ, अब बेटरमा रिप्लेसमेन्ट चाहिँ कस्तोबाट हुन्थ्यो भनेर भन्ने कुराको यसपालि खासै महत्त्व देखिएन। जस्तो अब शेरबहादुरको ठाउँमा गगन आयो होइन, एकछिनलाई मानौँ, अब त्यसले गर्दा के हो भने त्यो सम्पूर्ण रूपमा पार्टी आएन कि काङ्ग्रेसको त। विशेष अधिवेशन कति पर्सेन्टले गरे एकछिनलाई मानौँ, उनीहरूकै हिसाब किताबमा 54%, अनि कति पर्सेन्ट बाहिरै बसे 46% बाहिर, झन्डै आधी त बाहिरै छन् नि।
54%।
विशेष अधिवेशनमा सभापतिहरू कति पर्सेन्ट आए, 51 कि 53 जना जिल्ला सभापतिहरूले चाहिँ यसको विरुद्धमै वक्तव्य निकालेका थिए। पार्टी सङ्गठनमा फेरि नेपाली काङ्ग्रेस पार्टी सङ्गठनमा महाधिवेशन प्रतिनिधिहरूको भूमिका र तिनीहरूको चाहिँ जनतासँग जोडिनुपर्ने चाहिँ अवस्था एकदम कमजोर छ।
यहाँनिर गगनले गरेको भुल के हो?
अब हेर्नुहोस्, अब भइसकेपछि भन्न सहिलो हुन्छ होइन, त्यसै कारणले अब धेरै भुलहरू चाहिँ कोट्याउनु भन्दा पनि गगनको चाहिँ के देखिन्छ भनेर भन्दाखेरि चाहिँ उनको राजनीतिक रूपले जहाँनिर चाहिँ जुन टाइममा प्रस्तुत हुनुपर्छ नि त्यो अलिकति ह्याङ गर्दै गर्दै डिले गर्दै गर्दै जाने, अनि 11th आवरमा गएर चाहिँ अनि हताश भएर भए पनि एक्सन गरेर भए पनि अब चाहिँ म यो गरिदिन्छु भनेर भन्ने। अनि उनको चाहिँ यो पुस्ताको, यो हामीले के के पुस्ता गर्दै थियौँ नि, यो बडो मानवको मनोविश्लेषकहरूले भनेका छन् कि यो पुस्ता चाहिँ टिमवर्क गर्न सक्दैन अरे,
ए एक्लै,
अलिकति सेल्फ सेन्टर्ड।
मतलब सेल्फ सेन्टर्ड।
अनि त्यो बडो बेबी बुमर्स भन्ने जुन पुस्ता थियो अझ त्योभन्दा पहिले या चाहिँ त्यसपछिको पनि केही साइलेन्ट पुस्ताहरू भन्छन्, के के भन्छन् होइन, केही पुस्ताहरू यस्तो निस्किए अरे संसारमा, ती पुस्ताहरू चाहिँ टिमवर्कमा विश्वास गर्थे अरे।
त्यो गुण त बालेनजीमा पनि हुने भयो, रविजीमा पनि हुने भयो नि त।
यिनीहरू चाहिँ बालेन त अब एउटै पुस्ताको भए होइन, मिलेनियम पुस्ता, म जेनजी पुस्ता होइन भनेर उनी जुलुसमा पनि गएनन्।
होइन, जस्तै मैले भन्न खोजेको, जस्तै हामी गगनजीको कुरा गर्दै थियौँ नि भनेको, अथवा त्यो पुस्ता जुन अहिलेको त्यो पुस्ता चाहिँ नि अलिकति सेल्फ सेन्टर्ड हुन्छ भन्ने त्यो स्टेटमेन्टमा मैले चर्चा गर्न खोजेको।
त्यो म देख्छु सेल्फ सेन्टर्ड अलिकति चाहिँ राजनीति चाहिँ गर्ने, तर राजनीतिक रूपले त्यो जुन ढङ्गको एक्सेस हुन्छ नि राजनीतिमा, किनभने साउथ एसियाको पोलिटिक्समा हेर्नुहोस्, नेता त्यही हो जसलाई चाहिँ जतिखेर पनि भेट्न सकिन्छ, जतिखेर पनि चाहिँ कार्यकर्ताहरूको जनताको एक्सेस हुन्छ क्या। त्यसैले त नेताजीको घरमा दरबार लागेछ भन्छन् नि होइन।
त्यो भिडभाड सधैँ होइन
अब अहिलेको पुस्ता चाहिँ कस्तो निस्कियो भनेर भन्दाखेरि चाहिँ धेरै हदसम्म अब सबै त्यस्तो छन् कि छैनन्। अहिलेको तपाईँले कङ्ग्रेसको नेताहरूलाई, अब मलाई एमालेको थाहा छैन यो मामलामा, किनभने मलाई जरुरत पनि पर्दैन थियो, कङ्ग्रेसको नेताहरूलाई चाहिँ अब उनीहरूको घरमा या उनीहरू पार्टी अफिसमा भन्दा पनि धेरै होटल र रेस्टुरेन्टमा भेटिन्छ,
अहिले।
भेटघाटै त्यही हुन्छ, अनि त्यो स्पोन्सर्ड हुन्छ।
जस्तो सुशील कोइरालालाई तपाईँले या कृष्णप्रसाद भट्टराईलाई या गिरिजाप्रसाद कोइरालालाई या बीपी कोइरालालाई या शेरबहादुर देउपालाई पनि तपाईँले चाहिँ भेट्नको लागि जुन इजी एक्सेस थियो, शेरबहादुरजी आफू कम बोले पनि 5 घन्टा कुर्सीमा बसेर कार्यकर्ताहरूको कुरा सुन्थे नि। तिनका कैयन कमी कमजोरीहरू अब त मैले भन्दा धेरै त कसले बोलेको होला र होइन। शेरबहादुरसँग चाहिँ उयो बलबहादुर केसीले भन्थ्यो क्या, पुरञ्जनले एक्लै फाइट गर्दैछन् भन्थे, त्यस्तै थियो हालत है। अनि त्यो मलाई फेरि कुनै सन्दर्भमा कुनै मानिस चाहिँ भ्यालुमै चाहिँ कम्प्रोमाइज गरेको देख्यो भने भ्यालुमै चाहिँ मलाई त्यो मान्छे काङ्ग्रेसकै सभापति भयो भने नेता भए पनि म एक्लै पनि त्यो युद्ध लड्छु। जस्तो अहिले के गरी गगनले मलाई लाग्यो यिनले भ्यालु छोडिरहेका छन् भन्ने लाग्यो, या भोलि अरू सभापतिले पनि गर्यो भने त्यसमा मेरो एक इन्ची पनि चाहिँ सपोर्ट हुँदैन फेरि भनेर भन्ने।
यो पुस्ता चाहिँ बेग्लै भयो,
यो कम्प्लिटली काङ्ग्रेसमा आएको बदलियो काङ्ग्रेस भनेको चाहिँ नेतृत्वमा चाहिँ आधुनिकताको प्रवेश चाहिँ जबरजस्त आयो,
बदलाव भने त्यो रहेछ।
अनि त्यो पनि आयो, अरू पनि होला।
तपाईँले चिनेको अहिलेको पनि काङ्ग्रेस अब यो चाहिँ अब यो विसर्जनको बाटोमा जाँदैछ। यो
काङ्ग्रेस कहाँ विसर्जन हुन्छ,
हेर्नुहोस् न, दुई अब चुनावसम्म बरु अलिअलि टालटुलै भइराखेको थियो, अब त हेर्नु न दुई फ्याक, वक्तव्य दुईवटा आउने, मिटिङ दुईवटा हुने।
यही हो। यो के हो भने हेर्नुहोस्, काङ्ग्रेसमा टोलरेन्सी यसको सबभन्दा ठुलो चाहिँ यसको पुँजी भनेकै बीपी कोइरालाले दुईपल्ट सशस्त्र क्रान्ति गर्दाखेरि भारत बसेर कृष्णप्रसाद भट्टराईले त्यसको चाहिँ सपोर्ट गर्नु भएन। तपाईँलाई थाहा होला, सुवर्ण शमशेरले पनि गरेनन्, जो पार्टीको वास्तवमा सभापति नै थिए त्यतिखेर, र पनि उनीहरूको बिचमा संवाद, छलफल र हार्दिकता चाहिँ बाँकी नै थियो। त्यो पुस्तै चाहिँ के थियो भन्दाखेरि चाहिँ आफूले यो ठिक लाग्यो भनेर गर्दा गर्दै पनि तर के थियो भन्दाखेरि चाहिँ संवाद र सहकार्यलाई चाहिँ बन्द गरेको थिएन। त्यसैले मैले त्यो पुस्ता टिममा विश्वास गर्थ्यो भनेर भनेको। पछि जब बीपीले त्यो सशस्त्र क्रान्ति छोड्नुभयो र नेपाल आउनु पर्यो, उहाँलाई के रियलाइज भयो भने मभन्दा धेरै ठिक बाटो त चाहिँ किसुनजीको रहेछ, अब उहाँलाई कार्यवाहक दिनुभयो होइन, दिनुभयो नि।
कृष्ण प्रसाद भट्टराईको रहेछ।
त्यस कारणले त्यो उदात्त भाव, त्यो ठुलो छाती चाहिँ पहिलाको काङ्ग्रेसमा चाहिँ देखिन्छ। अब अहिले त कस्तो छ भने मलाई जहाँसम्म लाग्छ है, म अहिले यताको यो चुनावपछि त मेरो कसैसँग भेटघाट पनि भएको छैन राम्ररी, मेरो आवजावत पनि त्यति छैन मलाई। तर म अनुमान के गर्दैछु भने जुन जुन टुसहरू पालेर चाहिँ काङ्ग्रेसको नेताहरू बसिरहेछन् नि, नयाँ नेता पनि पुरानो नेता पनि, उनीहरूले एउटै एजेन्डा यतिखेर के राख्नुपर्ने भन्दाखेरि चाहिँ पार्टी एकताको अधिवेशन गर्ने भनेर राख्नुपर्ने हो मेरो विचारमा होइन। र उनीहरूको बिचमा सघन चाहिँ संवाद, छलफल, बहस भएर एजेन्डाहरू सेटिङ गर्नुपर्ने हो। किनभने अगाडि चाहिँ स्थायी पहल गर्ने त जो जिम्मेवार पदमा छ त्यसैले लिनु पर्ने।
पहल कदमी कसले लिने यसमा? त्यो को हो?
त्यो गगन थापा हो, गुरु घिमिरे हो, प्रदीप पौडेल हो, अब उपसभापति पनि छन् कोही कोही होइन, तिनीहरू हो। यतापट्टिबाट चाहिँ अब यहाँ भएका चाहिँ के अरे के भन्छ यो हाम्रो कार्यवाहक सभापतिको अहिले पनि देख्छु म आइरहेको छ, पूर्णबहादुर खड्का हो, शेखर कोइराला हो। शेखर कोइरालाहरूको झन् गुरुत्व जिम्मेवारी हुनुपर्ने यसको स्थापना गरे
दुइटै समूह चाहिँ उत्तिकै क्रियाशील हुनुपर्थ्यो यो प्याचअप गर्नको लागि र नियमित महाधिवेशनतर्फ त झगडा सिद्ध्याउँ भन्नको लागि। अब यहाँ झगडा सिद्ध्याउने कि पार्टी सिद्ध्याउने?
होइन। अब इनिसिएसन लिने काम गगनको हो प्रष्टै।
अब यो झगडा सिद्धिन्छ कि पार्टी नै सिद्धिन्छ त?
अब यो दुईवटा समानान्तर काङ्ग्रेस चल्यो भने म तपाईँलाई भनिदिइहालौँ अहिले, दुईवटा समानान्तर चाहिँ काङ्ग्रेस चल्यो भने काङ्ग्रेस पर्मानेन्टली चाहिँ, किनभने अब त्यसको असर लोकल चुनावमा देखिन्छ होइन। लोकल चुनावमा के हुन्छ भने भन्दाखेरि चाहिँ
भनेको यो झगडा समानान्तर गतिमा गइरह्यो भने काङ्ग्रेस चाहिँ
यसै गरी आज जस्तो छ त्यस्तै गति गइरह्यो भने एकले अर्कासँग चाहिँ संवाद नगर्ने, सहकार्य नगर्ने, डायलग इनिसिएट नगर्ने र जिम्मेवार पदमा बस्नेहरूले अब मैले चाहिँ पद पाएँ, काङ्ग्रेसको पद जितेर के गर्ने, देशको राजनीति त अर्कै जितिरहेछ नि।
गइरह्यो भने चाहिँ काङ्ग्रेस मतलब पार्टी चाहिँ सिद्धिन्छ त्यसपछि चाहिँ।
अब यो मलाई लाग्छ चाहिँ त्यो बाटोमा चाहिँ आज यतिखेरसम्म पनि काङ्ग्रेस छ। अब भोलिबाट के हुन्छ होइन, काङ्ग्रेसमा
त्यो त पछिको कुरा हो, तर आजको जुन मितिमा तपाईँहरू म कुरा गर्दैछौँ प्यारलली यसरी गइरहने हो,
प्यारलली गइरहेछ, मतलब व्यवहारिक रूपमा फुटिसकेको छ व्यवहारिक रूपमा, र यो फुटाइ फेरि जबरजस्त छ तलैसम्म।
फुटिसकेको छ। काङ्ग्रेस कति तलसम्म जान सक्छ? खिँदै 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 कति तलसम्म जान सक्छ?
अब हेर्नुहोस्, अब अहिले काङ्ग्रेसबाट 100जना चाहिँ राम्रो चाहिँ युवाहरू चाहिँ 35 वर्ष तलको खोजेर म लिन्छु भन्यो भने त्यो स्टकै छैन काङ्ग्रेसमा।
त्यो स्वतन्त्र पार्टीले त्यो काङ्ग्रेसबाट भेट्दैन।
यदि मानिलिनुहोस् एउटा सम्भावनाको कुरा गरेर म त्यसपछि सत्ता राजनीतिमा जान्छु। अघि यो चुनावमा चाहिँ नि चाहे शेरबहादुर देउवाको भन्नुहोस् या पूर्णबहादुर खड्काको नेतृत्वमा भन्नुहोस् अथवा अरू कोही पात्रको नेतृत्वमा चुनावमा गएर चुनावपछि गगन थापाको नेतृत्व आएको भए के हुन्थ्यो?
त्यो राम्रो हुन्थ्यो मेरो विचारमा। के हुन्थ्यो, 38को ठाउँमा चाहिँ 18 आउँथ्यो होला रे, के फरक पर्छ? फ्रेस गगन थापाले या गगनको टिमले काङ्ग्रेस निर्माण गर्न सक्यो नि। आज चाहिँ यस्तो यो झन्झट, यो हारेको ब्याकग्राउन्डको, यो आफूले राजीनामा दिएको, आफैले बनाएको चाहिँ केन्द्रीय कार्य समितिबाट फेरि राजीनामा चाहिँ अस्वीकृत गराएको, यो खेललाई के जनताले मन पराएको छ नि त आज? होला उनका केही चाहिँ मानिसहरू जो चाहिँ त्यहाँ बसेर पद प्रतिष्ठा भोलि पाइन्छ भन्ने होला, त्यो बाहेक अरू कसले मन पराएको होला भन्नुहोस् त? चुनाव हारेको छ, नैतिकताको आधारमा राजीनामा दिएको छ, आफैले बनाएको कुनै पनि पद निर्वाचित नभइकन चाहिँ बनाएको कमिटी छ, त्यो कमिटीले त्यसलाई अस्वीकृत गर्यो भनेर फेरि चाहिँ अब त्यसैमा गएर चाहिँ समाहित भएको छ। मलाई के लाग्छ भने चुनाव हारजित राजनीतिमा चाहिँ हुँदाखेरि पनि चुनाव हारेको राजनीति हारेको होइन। गगनले चाहिँ चुनावी रिजल्ट आउने बित्तिकै राजीनामा दिएको भए मेरो विचारमा उनको राजनीति चाहिँ जोगिन्थ्यो। उनी चाहिँ 15औं महाधिवेशनबाट सभापति भएर अगाडि बढ्दाखेरि काङ्ग्रेसको रिभाइभलको कोर्स चाहिँ नव काङ्ग्रेसको निर्माणको बाटो
यो पछाडि राजीनामा दिँदाखेरि उनको साख जोगिएन,
कमजोर भएछ नि, होइन?
कमजोर भएको छ।
त्यो तपाईँलाई लाग्दैन त्यस्तो? कतिपय नाटक भन्ला, कतिपय कहिले के गरेको यो भनेर भन्ला, मतलब कहीँ न कहीँ अब कसले जिम्मेवारी लियो त यो?
मलाई उनले अवसर गुमाएको जस्तो लाग्छ।
अब हेर्नु, अब यो काङ्ग्रेसले एकदम ठुलो अवसर, मलाई लाग्छ त्यो ठुलो अवसर गुमायो उनले। अब काङ्ग्रेस यत्रो डिब्याकल भयो होला, एकछिनलाई मानौँ हारो, 89 त थियो नि, 89बाट 38मा आयो नि।
त्यही त,
अब यसको एकाउन्टेबिलिटी कहाँ लिएर राख्ने?
यसको दोष कसलाई दिने?
लिडरसिपले लिनुपर्छ नि।
लिडरसिप भने पुरानो कि नयाँ
त्यसै कारणले होइन, तत्काल लिडरसिप, म नयाँ लिडरसिप लिएर काङ्ग्रेसलाई चाहिँ 89 भन्दा माथि पुगाउँछु भनेर विशेष महाधिवेशन भएको होइन।
हो?
विशेष महाधिवेशनको मिसनै के हो? शेरबहादुरले टिकट नबाँडोस्, शेरबहादुरजीले, त्यो हो एक, होइन? विशेष महाधिवेशन गर्नुपर्ने कारणै के हो त? त्यो त्यतिखेरै तिनवटा कारण थियो। एउटा, शेरबहादुरले यो नलियोस्, युवाहरूलाई म जोड्दछु र भावी प्रधानमन्त्री चाहिँ गगन थापा। गगन थापालाई सभापति बनाएर बेचिने अनुहार अगाडि सारेर भावी प्रधानमन्त्री घोषणा गरेर चुनावमा गएको होइन। अब त्यो कुरो जनताले रिजेक्ट गरे, रिजेक्ट पनि नराम्ररी गरे नि, होइन? सफा कुरा गर्दा, अलिकति नचपाइकन कुरा गर्दा, होइन, अलिक प्रष्ट बोल्दा, अब त प्रष्ट बोल्ने बाहेक त केही छैन त अब, होइन? किनभने त आएर 38मा बसिगएको छ। बोल्दाखेरि त यहाँनिर चाहिँ यो यसको उत्तरदायित्व, नैतिक उत्तरदायित्व गगन थापा म लिन्छु। मैले चाहिँ यो भनेर लिएकै हो, म चाहिँ काङ्ग्रेसलाई म चाहिँ नव काङ्ग्रेस बनाउँछु भनेर, ठुलो पार्टी बनाउँछु भनेर लिएकै हो, तर मैले सकिनँ अहिलेलाई। अब म 5 वर्ष यो तयारीमा लागेँ। गिरिजाप्रसाद कोइरालाले 51देखि 56सम्म कुर्नु पर्यो, उहाँले के भनेर कुर्नुभयो? म काङ्ग्रेसलाई पुरानो ठाउँमा फेरि पुगाउँछु भनेर, होइन? त्यो भन्ने ठाउँ छ नि त अहिले पनि, त्यो छ नि, के पनि बितेको छैन
बितेको केही पनि छैन, एउटा चुनाव हार्दै के हुन्छ र?
अहिले। त्यसै चाहिँ नर्भस भएर अब, तर त्योभन्दा पहिले उहाँले के के गर्नुभयो त? त्योभन्दा पहिले पार्टीभित्र मिलाउनु भयो
तर पहिलो कुरा चाहिँ के भने आफूले एउटा के महसुस गर्नु पर्यो कि मेरा गल्ती कति, मेरो योग्यता कति भन्ने कुराको बारेमा चाहिँ।
एकदमै एकदमै, होइन?
तर के सुनियो अस्ति सेन्ट्रल कमिटीमा पनि उहाँले बोलेको सुन्ने कि अब यो पारा हो भने चाहिँ शेरबहादुर देउवालाई पनि क्रियाशील सदस्यता नदिन सकिन्छ भन्ने टाइपले।
पूर्णबहादुरको क्रियाशील हटाइन्छ भने होइन। अब यो हेर्नुहोस्, यो रिभेन्जको पोलिटिक्स, यो चाहिँ अब एकले अर्कालाई सिद्ध्याउने राजनीति भयो भने अब यो पुस्ता जो छ नि, जसले चाहिँ डेमोक्रेटिक आन्दोलनको यत्रो इतिहास बनायो, पार्टीहरू सिद्धिने यसै गरी हो। पार्टीहरूको इतिहास सिद्धिने, कोमिन्टङ पार्टी ठिक यही गरी सिद्धिएको हो। चाइनाको कोमिन्टङ पार्टी, भारतमा इन्डियन नेसनल कङ्ग्रेसले यस्तै यस्तै बेहोर्दाखेरि चाहिँ त्यो पार्टी आज 14-15 वर्षदेखि वनवासमा छ र त्यो पार्टीले बहुमत त त्योभन्दा धेरै पहिले नै ल्याउन छोडिसकेको थियो, होइन? त्यसै कारणले मान्छे त्यही हो जसले चाहिँ मतलब अन्तदेखि नै शिक्षा लिन्छ कि।
मतलब इन्डियाको नेसनल कङ्ग्रेस पार्टी र त्यहाँको राहुल गान्धी र यहाँको नेपाली कङ्ग्रेस पार्टी र गगन थापाको स्थिति उस्तै उस्तै हुन थाल्यो।
अब राहुल गान्धीमा पनि एरोगेन्सी काफी छ, होइन? अब उसले पनि चाहिँ टिम बिल्डिङ गरेर टिमको ट्रस्टमा काम गरेको देखिँदैन पार्टी, होइन?
अब यहाँका युवाहरूको चाहिँ अब टिम छ भनिन्छ होइन, मलाई थाहा छैन त्यो चाहिँ। मैले के भनेको भने म थाहा नभइकन अहिले जुन बाटोमा जसरी चाहिँ यिनीहरू गइरहेका छन्, यो काङ्ग्रेस कल्चर होइन, यो काङ्ग्रेस परम्परा पनि होइन, काङ्ग्रेसको भ्यालुसँग पनि यो मिल्दैन। यहाँ कहीँ न कहीँ इनिसिएसन चाहिँ, पहिलो इनिसिएसन चाहिँ लिएको देखिनुपर्छ सभापतिले।
अब यहाँनिर चाहिँ सरकार फेरि जोडेर आउँछ। सरकार के गरिरहेको छ कि पहिला पदाधिकारी भएका मानिसहरू, जिम्मेवारी लिएका, ओहदा लिएका मानिसहरूको कसैको सम्पत्तिको छानबिन गरिरहेको छ, कोही भदौ 23 र 24बाट डामिएका छन्, कोही चाहिँ नि विभिन्न मुद्दा मामिलामा परिरहेका छन्। अब एकातिर चुनाव हार्ने, अर्कोतिर सरकारले बाँकी बचेकालाई थुन्ने हुँदा त के बाँकी रहन्छ? अब
होइन, यो चाहिँ छ, यो के छ भने काङ्ग्रेस अब एमाले काङ्ग्रेस लामो समय सत्तामा बसेका छन्, कसैले चाहिँ जानी जानी पनि देश लुटेका छन्, पक्का छ त्यो कुरा। त्यस्तोलाई त अब निर्ममतापूर्वक चाहिँ के छ भन्दाखेरि चाहिँ जेलको कालकोठरीमा हाल्नुपर्छ। कसैको इन्टेन्सन ठिक हुँदाहुँदै पनि केही त्रुटिहरू भएका पनि हुन्छन् त्यो राजकाजमा बस्नेलाई। अब त्यसलाई छुट्याउन सक्ने मानिसहरू त्यहाँ हुनुपर्छ।
बालेनजीको सरकारले त्यो छुट्याइरहेको छ कि भट्टटट्ट अगाडि जे आउँछ त्यो?
अब मलाई थाहा छ, अब अहिले 2 दिनलाई हेरेर म समीक्षा गर्छु, 100 दिन त हेर्छु म, 100 दिन नहेरिकन। तर यो सरकारको स्टार्टिङ के छ भनेर भन्दाखेरि चाहिँ अब जुन ढङ्गले तपाईँले अहिले पृष्ठभूमिमा भन्नुभयो विधिसम्मत छ कि छैन त्यो मलाई चाहिँ फेरि नेपालको कालो कोटहरूले चाहिँ लिएको काम हामीले बोल्नु हुँदैन होइन, यहाँ त फेरि त्यो पनि गाह्रो छ। त्यो विधिसम्मत छ छैन भन्ने कुराको अब सुप्रिम कोर्टमा चाहिँ या चाहिँ जिल्ला अदालतमा कहीँ त्यो होला बहस चल्ला, तिनीहरूकै जिम्मा लगाइदिउँ, त्यो राम्रो पनि त्यही हुन्छ। तर एउटा कुरा के देखिन्छ भन्दाखेरि चाहिँ जति पनि नेपालको राज्य सत्तासँग निर्माण भएका अङ्गहरू छन्, इन्स्टिट्युसनहरू छन्, ती सबै के छ भन्दाखेरि चाहिँ अधिकांश एमाले बनाएका छन्। संवैधानिक अङ्ग पनि, नेपालको ब्युरोक्रेसी पनि रेड कार्ड होल्डरै छन् नि, कार्ड होल्डरै छन् नि एमालेका धेरै जस्तो त होइन। र चाहिँ कूटनीतिक नियोगमा पनि उनीहरूको जबरजस्त प्रभाव छ। त्यतिमा मात्रै होइन, सुरक्षा निकायमा पनि उनीहरूले पार्टीकरण गरेका छन्, शिक्षामा पनि पार्टीकरण गरेका छन्। त्यसमा काङ्ग्रेस पनि कुनै 17-18 छैन, ऊ पनि 19 छ होला, 21 हुन नपाए पनि पाउँदा उसले पनि गरेकै हो।
19 छ।
उसका पनि ट्रेड युनियनहरू सर्वत्र चाहिँ देखिन्छन् साइनबोर्ड टाँगेका। त्यस कारणले गर्दा अब यो राज्य यो यस्तो बनाइसकेपछि यसको चरित्र अब कस्तो हुन्छ होइन, त्यो हेर्नु परेको छ। र यसले यो सरकारलाई कति सहयोग गर्छ होइन। उयो भन्छ, अस्ति चन्द्र भण्डारीले कता भन्दै थियो क्या, यत्रो मैले मेरो कन्स्टिट्युन्सीमा मान्छेहरूलाई गुण लगाएँ, भोट चाहिँ मलाई चाहिँ आएन भनेर भनेर कतातिर बडो दर्दनाक चाहिँ कुरा गर्दै थिए क्या। त्यसैले चुनावी राजनीति र भोट पाउने कला भनेको छुट्टै कला हो होइन। त्यो कहिले पनि फेरि काङ्ग्रेस र एमाले बुझ्दैनन् त्यो चाहिँ। उनीहरूलाई के लाग्छ भने जागिर दिएर बाटो बनाइदिएर भोट आउँछ भन्ने लाग्छ। संसारको राजनीतिमा त्यसरी चुनाव स्थानीय निकायको राजनीति त्यसले काम गर्छ। सङ्घको चुनावमा नेपालमा मतलब चाहिँ बिक्री हुने भनेको पर्सनल कन्ट्याक्ट पहिला काम लाग्छ, पर्सनल कन्ट्याक्ट, त्यसपछि काम लाग्छ चाहिँ तपाईँलाई चाहिँ के छ भन्दाखेरि चाहिँ एउटा के भन्छन् त्यसलाई चाहिँ त्यो राष्ट्रभक्ति है, यो बेचिन्छ। अर्को सांस्कृतिक भक्ति पनि खुब बेचिन्छ है। फेरि
अहिले चाहिँ बालेनजी रासोपाले चाहिँ केले जित्यो त?
सांस्कृतिक भक्तिले जितिरहेछ। सांस्कृतिक बिम्ब अहिले बालेनको पार्टीको सांस्कृतिक राष्ट्रवाद त हामीले देखिरहेका छौँ।
भनेको त्यो सुरुको शपथको दिनलाई इङ्गित गर्नुभयो
त्यो होइन, चुनावी क्याम्पेनमा पनि
भनेको अबका दिनहरूमा नेपालमा जबरजस्त रूपमा चाहिँ हिन्दुत्वको मुद्दा चाहिँ नि जबरजस्त रूपमा उठ्छ।
हिन्दुत्वको मात्रै होइन नि, त्यहाँ त बुद्धिस्टको पनि छ नि, छैन र? जनकपुरमा गएर मिथिलाको चाहिँ लोकल चाहिँ भाषणमा त्यो के हो, त्यो चाहिँ त्यो उनको संस्कृतिप्रतिको लगाव हो नि होइन।
मतलब त्यो होइन होइन
सुदूरपश्चिममा गएर उनले कुन चाहिँ देवताको नाम लिए,
अनि जस्तै उनले शङ्खनाद गरेको, बटुकहरूले चाहिँ नि स्वस्ति वाचन गरेको, अथवा चाहिँ नि बुद्धिस्टहरूले चाहिँ नि त्यो मङ्गल वाचन गरेको,
सबै कुरा एकदमै सबै कुरा हेर्नुहोस् न तपाईँ। सुदूरपश्चिममा गएर एउटा मन्दिरको नाम लिएका छन्
मतलब यो सांस्कृतिक राष्ट्रवादले अहिले काम गरिरहेको छ।
धेरै।
यसको पछाडि के छ, को छ?
नेपालको इतिहास छ, उनको गीत हेर्नुभयो, धन्यवाद गीत, सुन्नुभयो होला नि, 37 लाखले हेरिसके।
ए त्यो त
त्यहाँ के छ? त्यहाँ गोर्खा छ, त्यहाँ जयकाली छ, होइन, त्यहाँ गोर्खाको गौरवगान पनि छ।
उनीमाथि गरिएको शङ्का, यो चाहिँ जुन यो कन्सपिरेसी थ्योरीवाला कुरा छ, त्यो चाहिँ कति जमिनमा टेकेर गरिएको छ त्यो
म कन्सपिरेसी थ्योरीमा धेरै विश्वास गर्दिनँ,
होइन? जस्तै उनलाई चाहिँ नि वेस्टर्नहरूले चलाएका छन्, यो सबै चुनावमा पनि प्रयोग भएका छन्, सेनाले ब्याकअप दिएको छ आदि इत्यादि कुराहरू चाहिँ
त्यो होइन। यो पछिल्लो चाहिँ भिजिबल छ,
सेनावाला कुरा चाहिँ वेस्टर्नहरूले चलाएको कुरामा चाहिँ तपाईँलाई त्यसो भए साउथले चलाएको कुरामा चाहिँ
मलाई पत्यार छैन, त्यो पनि छैन। साउथको अब कता कता चाहिँ अब चाहिँ जुन ढङ्गले अब अहिलेको साउथ भन्नाले त्यहाँ त फेरि के छ भने सबै चाहिँ राइटिस्ट छैनन् नि। इन्डियामा अहिलेको सरकारको पक्षलाई चाहिँ त्यहाँ अब शङ्ख ध्वनि, लामाहरूको गुन्ज, बटुकहरूको उभ्याइ, त्यो सबैले वेद उच्चारणहरू त्यो मन पर्दो होला होइन।
मतलब बालेनजीको बेग्लै प्रकारको भयो, आफ्नै एक किसिमको भयो,
होइन, तपाईँ हेर्नुहोस् न, तपाईँ कस्तो छ भने अहिले राइटिस्ट कोर्सले संसारलाई जितिरहेको छ।
मौलिक भनौँ यसलाई,
पहिला यसलाई हेर्नुहोस्, चाहे त्यो चिनमा सी जिनपिङको होस्, कम्युनिस्ट पार्टीको नाममा पनि उनको राइटिस्ट कोर्स छ त्यहाँ।
अथवा
भारतमा चाहिँ नरेन्द्र मोदीको होस् या ट्रम्पको होस् या चाहिँ के अरे चाहिँ पुटिनको होस् या टर्कीको होस् या अहिले भइरहेका युरोपमा चाहिँ वेस्टर्न युरोपमा, सेन्ट्रल युरोपमा पनि होइन, वेस्टर्न युरोपमा जहाँबाट चाहिँ यस्तो विभिन्न आइडिया भ्यालुजहरू आयो त्यहाँ पनि हेर्नु
बालेनजीलाई चाहिँ यो दुई दिनमा एउटा बिम्बसँग जोडेको मैले देखिरहेँ, यो राजा महेन्द्र जस्तो हुन खोजिरहेका छन् भनेर। तपाईँलाई
गाना त्यस्तो त्यस्तै गाना पनि छ, गाना पनि छ, त्यस्तो त्यस्तै गाना पनि छ।
न त त्यस्तो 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 स्मेल आइरहेको छ।
होइन, उनी हेर्नुहोस् अब कस्तो छ भन्दाखेरि चाहिँ नेपालमा आफूलाई लेफ्टिस्ट भन्ने, सेन्टर टु लेफ्ट भन्नेहरूले चाहिँ नेपालको दुर्गति गरे पहिला कुरा, होइन। अब अहिले संसारमा बिग्रिएको राइटिस्ट कोर्स हो, राइटिस्ट कोर्स नै छ। अब बालेन पक्कै पनि बालेनमा चाहिँ लेफ्टको चाहिँ कुनै पनि तत्त्व मिसिएको देखिँदैन, होइन। सामान्य भाषामा भन्दा के के हो राइटिस्ट कोर्सको कथाहरू व्यथाहरू भन्दाखेरि चाहिँ इतिहाससँग गौरव गर्ने, रिजनल भाषाहरूलाई मन पराउने, होइन, अनि इतिहासका चाहिँ कथा र कहानीहरूलाई चाहिँ गीतबाट चाहिँ सङ्गीतबाट प्रस्तुत गर्ने, यहाँ भइरहेको चाहिँ मेजोरिटीको धर्मलाई चाहिँ प्रश्रय दिने र त्यसलाई अगाडि बढाउने, होइन, राइटिस्ट कोर्सका। अनि देशभित्र भएका भ्रष्टाचारका इस्युजहरूलाई सिस्टमबाट होइन व्यक्तिको चाहिँ एक्सनबाट त्यसलाई कमान्ड कन्ट्रोलमा लिने, यी सबै कुराहरू चाहिँ राइटिस्टपट्टिका गुणहरू हुन्। अब ती सबै कुराहरूलाई यसो राखेर डट्सहरू जोड्दाखेरि चाहिँ त्यहाँ
बालेनजीमा यो प्रशस्त मात्रामा भेटिन्छ।
भेटिन्छन्। अनि भेट्दाखेरि उनलाई हामीले चाहिँ त्यहाँ लगेर उभ्याउनुलाई गाह्रो हुँदैन। त्यो अब त्यो फेरि धेरै देशमा काम पनि गरेको छ, जनतालाई चित्त पनि बुझाएको छ फेरि त्यसमा।
उनी अहिले जसरी होइन, जस्तै अहिले उनको सरकारले जसरी एक्सन लिइरहेको छ र मान्छे थुनिरहेको छ, नेताहरू थुनिरहेको छ, यो जेल नै भरिने किसिमले हुन्छ कि अलि दिन सिम्बोलिक रूपमा थुनिसकेपछि उनी अर्को बाटोमा जालन्?
मलाई लाग्छ यो नेपालको यो जस्तो 46 सालको परिवर्तनपछि केही भएन, त्यो पेन्डिङ रह्यो यो काम चाहिँ। बालेनलाई चाहिँ यहाँ चाहिँ के छ भने हिरो हुने चान्स छ। 46 सालको परिवर्तनपछि हिजो पञ्चहरूले गरेका चाहिँ जुन चाहिँ दुष्कर्महरू थियो त्यो कुकर्महरूलाई चाहिँ के छ भन्दाखेरि चाहिँ मल्लिक आयोग बनेको थियो क्या त्यतिखेर, होइन, सबैलाई चाहिँ साधुवाद क्षमादान भनेर चाहिँ कृष्णप्रसाद भट्टराई अगाडि बढे, होइन।
दुष्कर्म, कुकर्म
त्यसपछि पनि अनेक किसिमका लम्साल आयोग बने, कार्की आयोग बने, के के बने, कुनै पनि आयोग र कुनै पनि रिपोर्टहरू चाहिँ के भयो भनेर भन्दाखेरि चाहिँ जनताले खालि सुने, एक्सनमा केही गएन। अब यहाँ के भयो, एक्सनमा जाने नै बेला भइसकेको थियो कि थिएन, ती सारा चाहिँ त्यो पेन्डिङहरूले गर्दाखेरि चाहिँ सुजन गुरुङलाई र बालेनलाई चाहिँ के हो भने हामी त त्यस्तो होइन हौ, हामी त्योभन्दा फरक हौँ भनेर भन्नको लागि फरक कुन दिनदेखि देख्नु पर्यो भने डे वानदेखि देखिनु पर्यो।
र डे वानबाटै देखियो।
अनि डे वानबाटै देखियो भएको चाहिँ यो हो, यो
उनले भने नि प्रमिस is प्रमिस भने नि होइन, जब उनलाई थुने केपी ओलीलाई र रमेश लेखकलाई, प्रमिस is promise,
हो एकदम। यो चाहिँ यतापट्टिका यो 35 वर्षको जुन चाहिँ लगेज ब्यागेज छ नि त्योलाई चाहिँ फ्याँकिदिएर हामी छुट्टै हो भन्ने
मतलब थुन्नै पर्ने स्थिति भएको रहेछ, थुने
यो कति चाहिँ अब विधिशास्त्रभित्र पर्छ त्यो मलाई थाहा छैन, तर यो चाहिँ पोलिटिकल साइन्सभित्र चाहिँ पर्छ यो।
अति भएको थियो।
होइन, उनीहरूको लेजिटिमेसी चाहिँ 23-24 गतेको आन्दोलन, त्यसपछि चाहिँ त्यसलाई जनताले दिएको म्यान्डेट र अब त्यसपछि एक्सनमा हेर्न खोजिरहेको बेलामा चाहिँ एक्सन त गर्नै पर्ने थियो। अब एक्सन कोबाट गर्ने त? त्यो 23-24 गतेको जिम्मेवारी लिएको प्राइम मिनिस्टरबाटै लिनु पर्यो एक्सन। एकातिर आन्दोलनको चाहिँ लेजिटिमेसी, अर्कोतिर भोटको चाहिँ शक्ति, अर्कोतिर राज्य प्राप्त हुन आएको चाहिँ 2/3। त्यसले चाहिँ एक्सन नलिकन बसेको भए त चाहिँ उनीहरूको 24 घन्टापछि उनीहरू ए यसले पनि केही गरेन भन्थे, यो त्यस्तै भयो भन्थे, लम्साल आयोग भयो भन्थे, कार्की आयोग त कामै नलाग्ने भन्थे। त उनीहरूले हिजोको ती सारा कुरा कर्कट जुन बनाइयो नि, त्यो चाहिँ सारा चाहिँ त्यो आयोगका रिपोर्टहरूलाई, त्यो खालि पोलिटिकल मात्रै रिपोर्ट होइन। तपाईँलाई नेपालको कुन मन्त्रालय होला जहाँ चाहिँ सैकडौँ यस्ता आयोगहरूको रिपोर्टहरू नथन्किएको होस्,
ओहो, सबमा त्यो माकुराको जालो लागेर बसिरहेको छ।
लागेको छ, त्यसमा अरबौँ रुपियाँ चाहिँ खर्च भएको होला नि।
यिनले सुधारको काम पनि सँगसँगै गर्नुपर्छ नि होइन? तर एउटा सुशासनका 100वटा बुँदा भनेर टक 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 त्यो बडा इन्ट्रेस्टिङ लाग्यो मलाई त्यो।
हेरेँ मैले त्यसमा। मलाई हेर्नुहोस् अब के हुन्छ भने मानवीय त्यही हो, रिकन्सिलिएसन भनेको त्यहाँ छ पाँचौँ बुँदामा। पाँचौँ बुँदामा के छ भन्दाखेरि चाहिँ दलितहरूसँग राज्यले क्षमा मागेको,
क्षमा मागेको छ
त्यो हो सबभन्दा ठुलो 100 बुँदाको सबैभन्दा मार्भलस सेन्टेन्स त्यहाँ छ।
राज्यले क्या,
काङ्ग्रेसबाट यस्तै एक्सपेक्ट गरिएको थियो, काङ्ग्रेसको विशेष अधिवेशनबाट आएकोबाट हजारौँ वर्ष अगाडि भएका ती प्रताडनाहरू, ती छुवाछुतहरू, त्यो अन्यायहरू राज्यबाट पनि भएको, तपाईँ हामीबाट पनि भएको होला, ती सबै कुराहरूलाई चाहिँ कस्तो मजाले पाँचौँ बुँदामा चाहिँ क्षमा याचना माग गरिएको।
अन्याय होइन। मतलब यिनी एकदम स्ट्राटेजिक ढङ्गबाट चलिरहेका छन्।
त्यो लहरो त हेर्नुहोस्, आजसम्म चाहिँ जापानले चाहिँ चाइनासँग क्षमा मागेको छैन। जापानले जुन 1939देखि 44सम्म जुन नरसंहार गर्यो चाइनिजहरूमाथि, रेपिङ, लुटिङ, किलिङ, ऊ होइन, अझ त नान्जिङ किलिङ त अब संसारभरि।
हो, ओहो कति ठुलो अत्याचार छ त्यो।
तर जापानको एरोगेन्सी हेर्नुहोस्, आजसम्म माफी मागेको छैन। जापान र चाइनाको सम्बन्ध त्यसले गर्दाखेरि आजसम्म पनि जापानले बरु संविधान लियो अमेरिकाको एकजनाबाट, एकजना व्यक्तिबाट संविधान लियो, सेना राख्न दिएको छ त्यहाँ, अमेरिकन सेना होइन। त्यही चिन अहिले अब शक्तिशाली भएर चाहिँ
अब यो बालेनको सरकार जाने कोर्स चाहिँ कुन हो त? तपाईँलाई लक्षण के लागिरहेको छ?
होइन। बालेनको अब कोर्स अहिले लिएको ठिक छ, पिपुललाई साथ नलिकन जुन स्ट्रक्चर उसले पाएको छ यो राज्यको, त्यो स्ट्रक्चरले उसलाई सहयोग गर्दैन, उसले नभए थ्रेटमा उनले चाहिँ काम गर्न खोजेका छन्। हिजोको ब्युरोक्रेट्सहरूलाई के अरे त्यो मन्त्रीहरूको मिटिङपछि चाहिँ कर्मचारी सचिवहरूको मिटिङमा उनले भनेको कुरा बडा मलाई स्वाद लाग्यो क्या। नेपालमा चाहिँ चाहिने चाहिँ त्यस्तै नै हो।
ए पढाउनु नखोज्नुहोस् हामीलाई,
हामीलाई मन्त्रीहरूलाई पढाउनु नखोज्नुहोस्, हुँदैन नभन्नुहोस्, कसरी हुन्छ त्यो चाहिँ भन्नुहोस्। यो सारा नेपालको ब्युरोक्रेसीको 3 सूत्रीय प्रोग्राम त्यही नै हो।
ए लामो कुरा के पनि छ
म बडो शानदार लाग्यो मलाई त्यो चाहिँ। लामो लामो कुरा त उनीहरूले गरेर 35 वर्ष बिताइसके नि। हिजोको शासक र प्रशासकहरूले लम्बा चौडा कुरा गरेर फुलबुट्टा भरेर होइन,
त। अहिले पनि त शासक प्रशासकहरू चाहिँ यस्ता दुई तिहाई त आइरहन्छन् भनेर चाहिँ नि मिठो गरी हाँसिरहेका त छन् नि त, थिए भनौँ अथवा।
त्यो होला, त्यो हुन सक्ला होइन। त्यसै कारणले त्योभन्दा पृथक चाहिँ भइरहेको देख्दाखेरि चाहिँ, त्योभन्दा पृथक अहिले भइरहेको देख्दाखेरि चाहिँ
राजनीतिक वृत्तमा जसरी हात हालेको छ बालेन सरकारले, ठुलो विकृति र बेथिति त कर्मचारी प्रशासनमा छैन र?
सरकारको व्यवहारिक फेस भनेको यो देशको जति पनि चाहिँ तपाईँको व्यवहारिक चाहिँ अनुहार भन्ने हुन्छ नि, त्यो प्रशासकै हो नि। तपाईँ हाम्रो आजसम्म कुनै काम परेर मन्त्रीका जानु परेको छ र?
छैन नि,
तर कुनै पनि काम बिना प्रशासकसँग नगइकन हुँदै हुँदैन नि, होइन?
त्यो त सम्भवै छैन।
तपाईँको नागरिकता लिन तपाईँ कहाँ जानुहुन्छ? ती जानुहुन्छ। तपाईँ नागरिकता रिन्यू गर्न पनि के अरे चाहिँ हरायो भने प्रतिलिपि लिन पनि ती जानुहुन्छ।
त्यही त सानो काम सबै प्रशासनमा ठोकिन्छ।
तपाईँको लागि कुनै मन्त्री चाहिन्छ र? चाहिँदैन नि। सबै काम प्रशासन। अनि तपाईँलाई यो देशको शासनको चाहिँ व्यवहारिक फेस भनेको नि प्रशासक हो।
तर त्यो त स्थायी सरकार हो नि त फेरि हाम्रो।
त्यसै कारणले त्यसलाई त्यो जिम्मेवारी दिएको हो। तर त्यो के भयो भन्दाखेरि चाहिँ, त्यो चाहिँ कस्तो भयो भन्दाखेरि चाहिँ यो तपाईँलाई भनिदिउँ,
त्यसले उसले आफूलाई स्थायी ठान्छ, राजनीतिक नेतृत्वलाई अस्थायी ठान्छ। टेर छ त बालेन सरकारलाई?
त्यो गाह्रो। फेरि त्यति मात्रै होइन, उसले थाहै मात्रै ठान्दैन, ऊ हिजो अर्कोपट्टि लोयल थियो क्या। हिजो काङ्ग्रेससँग थियो होला, एमालेसँग थियो होला, माओवादीसँग थियो होला, पञ्चायतसँग थियो होला।
माओवादीसँग थियो होला, पञ्चायतसँग थियो होला।
अब त्यसै गरी पोलिटिकल नियुक्ति भएकाहरूको चाहिँ अब अहिलेसम्म तपाईँले उनीहरूले कता कता भन्दै थिए, खाली गर खाली गर भन्दै थिए, कसैले खाली गरेको छैन नि। किनभने उनीहरूको बोसले खाली नगर भनिरहेको होला, होइन? संवैधानिक नियुक्तिहरूले त वास्तवमा लाज शरम, म जस्तो मान्छे भए त एक मिनट पनि बस्दिन्थेँ नि। नयाँ सरकार आयो, नयाँ सत्ता निर्माण भयो, होइन, उसलाई चाहिँ काम गर्न दिनुपर्छ। म मेरो लोयल्टी हिजो अर्को पार्टीसँग थियो, अर्को विचारसँग थियो, ल तिमीहरू गर भनेर। सामान्य एउटा मुलुकको नैतिक छ भने, यो मुलुकमा अलिकति पनि मोरालिटी छ र चाहिँ त्यस्तो मोरालिटी लिएर कोही पनि कुनै पनि पदमा पुगेको छ भने त्यसले त तुरुन्तै चाहिँ स्टेप डाउन गर्नुपर्छ नि। ल यो दुई तिहाईको सरकार आइसक्यो, तपाईँहरू देशै बनाउनु हुनुहुन्छ, तपाईँ देशै बन्दा म पनि बन्छु, तर मेरो हिजोको विचारसँग, हिजोको नेतासँग, हिजोको चाहिँ सिस्टमले मलाई यहाँ दिएको हो, होइन, म अब यहाँबाट चाहिँ खाली गरिदिएर, यो त मतलब मलाई लाग्छ संसारमा यही हो देश बन्ने कुरा, इन्स्टिट्युसन बन्ने कुरा पनि यही हो। अब अहिले कति द्वन्द्व होला भन्नुहोस् त, अर्थ मन्त्रालयका कति ठाउँमा द्वन्द्व होलान् एकछिनलाई अनुमान गर्नुहोस्, गृह प्रशासन गृहमन्त्रीको कति ठाउँमा द्वन्द्व होलान्, होइन, यसो अनुमान गर्नुहोस् न।
हो।
सामान्य प्रशासन मन्त्रालयको कति ठाउँमा द्वन्द्व होलान्, मन्त्रीलाई पग पगमा चाहिँ सेन्सर गर्ने चाहिँ ठाउँमा चाहिँ मान्छेहरू चाहिँ अब कार्ड होल्डर मान्छेहरू राखिएको छ।
मलाई चाहिँ अरू एउटा कुरामा चर्चा गर्न मन लागेको छ, यो जुन सरकारको यो जुन स्पिड हो कि यो ओभर स्पिड हो, यो चाहिँ?
अब हेर्नुहोस्, स्लो स्पिड पनि डेन्जर हो, ओभर स्पिड पनि डेन्जर हो, होइन। स्लो स्पिड हुँदाखेरि हात्तीमा चढ्ने राजा हुँदाखेरि घोडामा चढ्नेले चाहिँ जितेका छन्।
जितेका छन्।
घोडामा चढिरहँदाखेरि चाहिँ घोडै मात्रै चढ्न खोज्दाखेरि स्टिम इन्जिन आयो, त्यसले जितेका छन्। स्टिम इन्जिन चाहिँ बेलायतले बनायो, त्यो स्टिम इन्जिनबाट धेरै चाँडै उसले फड्को मार्न सकेन, जेट इन्जिन बनायो अमेरिकाले, सुपर पावर भयो। त्यसै कारणले स्पिड त चाहिन्छ, इकोनोमिक्समा स्पिड इकोनोमी भन्ने पढ्नुपर्छ। साम्राज्यहरूमा पनि चाहिँ यो कुरा लागू हुन्छ। हिजो रथमा चढ्नेलाई चाहिँ हात्तीमा चढ्नेले जित्यो होला, हात्तीमा चढ्नेलाई घोडामा चढ्नेले जित्यो होला, होइन। अब हिजो चाहिँ के थियो भने ढुङ्गाको चाहिँ हतियार प्रयोग गर्नेलाई तीरवालाले जित्यो,
तिरवालालाई अहिले
तीरवाला बारुदवालाले जित्यो होला, बारुदको गन्धलाई मिसाइलले जित्यो होला अहिले। त्यस कारणले स्पिड चाहिँ जोसँग छ त्यसले एरिया क्याप्चर गर्ने हो, तपाईँको माइन्ड पनि क्याप्चर गर्छ। अहिले इन्टरनेट सबभन्दा स्पिडको होइन,
यो मतलब बालेनको सरकारको चाहिँ खास गरी यो तपाईँले साइकोलोजी रिड गर्दा यिनीहरू के गर्न खोजिरहेका छन्?
अनि उनीहरूको अगाडि बढ्ने मोटिभ दुई तिनवटा देख्छु म। हामी हिजो जस्तो हुँदैनौँ, एक फरक, हामी हिजो जस्तो हामी सहन्नौँ, हिजोभन्दा हिजोकोसँग उनीहरू कम्प्लिटली फरक देखिन चाहन्छन्, होइन।
फरक।
अब फेरि तपाईँलाई अहिले यहाँ भनिहालौँ, 50औँ वर्षदेखि यो ग्लोबल चाहिँ जुन चाहिँ पोल्युसन छ नि, CO2, यसलाई तल झार्ने जुन ढङ्गको अभियान चलिरहेको थियो त्यो खास गरी सार्थक भइरहेको थिएन, सार्थक थिएन। तर अहिले एक महिनाको चाहिँ यो वारले, गल्फ वार, इजरायल र चाहिँ गल्फको र त्यसमा अमेरिकाको वारले अहिले यताको म 4-5 दिनदेखि के देख्छु भने संसार अब अल्टरनेटिभ इनर्जीमा इन्ट्री गर्नको लागि सबै तयार भएर बसेको छ। सबैले के गर्यो भने जापानले, कोरियाले अब यो धेरै नै टेन्सन दियो यो गल्फको तेलले, अब विन्ड इनर्जी, सोलर इनर्जी, अरू अरू विकल्पको इनर्जीहरूमाथि उनीहरूले अब कामै थालिसके। यो एक महिनाको वारले तपाईँलाई सबभन्दा ठुलो फाइदा के भएको छ भने ग्लोबल वार्मिङलाई चाहिँ एड्रेस गर्ने नौटङ्की जुन भइरहेको थियो लिमा सम्मेलनदेखि 72-73 देखि हो क्यारे, आज झन्डै झन्डै चाहिँ 50-60 वर्ष हुन थालिसक्यो, त्यो यसले सार्थक रूप लिइरहेको थिएन। यो एक महिनाको वारले सार्थक रूप लियो। अब यहाँ के छ, हामीसँग रिन्युएबल इनर्जी प्रशस्तै छ।
प्रशस्त छ,
यो एउटा ग्रेटर अपर्च्युनिटी चाहिँ नेपालको अगाडि आइसकेको छ। यसमा सबभन्दा राम्रो काम फेरि संसारमा चाहिँ चाइनाले गरिरहेको छ, त्यहाँबाट नेपालले सिक्न पनि सक्छ, फाइदा पनि लिन्छ।
फाइदा पनि लिन सक्नु
अब आज हेर्नुहोस् यत्रो चाहिँ इनर्जी चाहिँ चाइनामा चाहिँ नआउँदाखेरि पनि उसँग वर्षौँ वर्षको स्टक पनि छ, उसलाई के असर गरेको छैन। इन्डियासँग हाहाकार छ एलपिजी ग्यासको, हाहाकार छ, त्यसको असर नेपालमा परेर छ। हामीलाई आधी ग्यास, हिजो मैले ग्यास किनेको आधी दियो, होइन।
आदि थियो।
त के छ भन्दाखेरि चाहिँ
यो मतलब अपर्च्युनिटी पनि खुलेको छ, अपर्च्युनिटी पनि छ।
नेपालमा पनि एकदमै पेनफुल भयो नि चाहिँ, जब तपाईँलाई चाहिँ 16 घन्टा 17 घन्टाको लोड सेडिङ, 18 घन्टाको, तब नेपालमा अहिले प्राइभेट सेक्टरलाई पनि चाहिँ समाहित गरेर त्यहाँ चाहिँ इनिसिएटिभहरू दिएर अनि त्यसलाई अगाडि बढाउँदा आज यतिखेर हामी नेपालीहरू के कुरामा ढुक्क छौँ भने कहीँबाट ग्यास नआए पनि होइन, इन्डक्सनबाट हुन्छ कि इलेक्ट्रिसिटीबाट हुन्छ कि हामी चाहिँ पकाएर खान सक्छौँ।
हो त, 18 घन्टा। यो चाहिँ नि यो नयाँ सरकारले आएका, यो सरकारले चाहिँ यसलाई अपर्च्युनिटीको रूपमा
ठुलो अपर्च्युनिटी, ठुलो अपर्च्युनिटी च्यालेन्ज केही छैन।
लिएर सदुपयोग गर्न सक्छ।
च्यालेन्ज के छ?
च्यालेन्ज अघि तपाईँले भनिहाल्नु, एउटै मात्रै च्यालेन्ज,
एउटै छ, पार्टी एक ढिक्का रहोस्, झगडा नहोस् पार्टी। किन सम्पूर्ण चाहिँ बहुमतहरू खेर गएको।
उहाँहरूले पार्टीलाई एक ढिक्का राख्न सक्नुभयो भने अरू चुनौती केही पनि रहेन।
मलाई के लाग्छ भने पार्टी एक ढिक्का हुने फेरि आधार पहिलाको भन्दा अहिले कमजोर छ, मतलब अहिले बलियो छ। पहिला के थियो भने व्यक्ति व्यक्ति जितेर पनि आउँथे क्या, अनि मै शक्तिशाली हुँ भन्थे। अब अहिले के छ भने 182 त जितेका छन्, तर कसैले पनि यो मेरो क्षमताले, मैले सङ्गठन गरेर मेरो त्याग र इतिहासले जितेको भन्ने हैसियतको छैन।
जसको हैसियतवाला थियो ऊ प्रधानमन्त्री भइसकेको छ।
घन्टी जितेको छ, बालेनको चाहिँ ले चाहिँ जितेका छन्। त्यसले गर्दाखेरि चाहिँ त्यो गुट बनाएर समूह बनाएर चाहिँ सरकारलाई चाहिँ बीपी कोइराला त के छ भने त्यसै गरी चाहिँ जित्न खोजेको थिए, अप्ठ्यारो पार्ने अब त्यो छैन।
अप्ठ्यारो पार्ने, छिर्के लाउने त्यो सम्भावना निकै कम छ। हस्,
किनभने तपाईँ 182मा चाहिँ म त 15 जनाको नाम भन्न सक्दिनँ जितेर आएको होइन, के सामाजिक रूपले तिनीहरू अहिलेसम्म पहिचानै बनाएको छैन थिएन।
परिचित नै थिएनन्, अब होलान्, बेग्लै कुरा हो।
अब होला
तर भनेको पार्टीभित्रको चुनौती अत्यन्तै कम छ, चुनौती कम छ।
एकदम कम।
बालेनको लागि भनेको अथवा रास्वपाको लागि भनेको ठुलो अवसर हो। हस्, यहाँलाई धेरै
मलाई लाग्छ यो अवसर खेर जानु हुँदैन, हामी सबैले सहयोग पनि गर्नुपर्छ, तन मनले नै सहयोग गर्नुपर्छ भित्रैबाट चाहिँ।
गर्नुपर्छ। हस्, यहाँलाई धेरै धन्यवाद। आदरणीय दर्शकवृन्द, तपाईँलाई पनि धन्यवाद। आज हामीले पुरञ्जन आचार्यसँग कुराकानी गरेका थियौँ। उहाँसँगको कुराकानी अहिलेलाई यति नै। तक्षशिलाबाट म प्रकाश गिरीलाई बिदा दिनुहोस्। ग्लोवल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
Takshashila brought to you by
Classic Tech छोयो कि चल्यो?
घरायसी बिल तिर्न जतै लाइन, समयमा नतिरे लाग्छ फाइन। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ, सामान किन्न पसल गइन्छ, खुद्रा नभए झन्झटमा परिन्छ। लौ न अब के गरौँ?
म ब्याङ्क गरौँ।
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।
ओहो, नयाँ इन्टरनेट, अब बल्ल भिडियो कल गर्दा नअड्किने भयो।
यस, जित्यो। के हो, सबैको नेट राम्रै चलिरह जस्तो छ।
ए बेमान बुढा, जहिले हेरे पनि टेस्ट गर्दै बस्छ। अब म गर्छु टेस्ट। आहा, बल्ल मैले सिरियल एचडीमा हेर्न पाउने भयो। यो बेमान बच्चाले केही त सही काम गरेछ।